हेलो नमस्ते, सेवा सेमुना। म यहाँ सञ्चय छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म फेरि उपस्थित भइसकेको छु। आजको डेली भ्लगमा चाहिँ के कस्तो हुन्छ, आज दिनभरिको मेरो गतिविधिको बारेमा म भिडियो लिएर आउनेछु, हेरेर साथ दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। पुरानो मित्रहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। अनि आजको यहाँको मेरो गाउँको यसो नजारा बिहानको यसो घुमाएर देखाइदिनेछु सुरुमा, र सुरुवात यहाँबाट म गर्नेछु। हेर्नुहोला है त, हेर्दै जानुहोला के कस्तो हुन्छ मेरो भिडियो। अनि तपाईँहरूको च्यानल छ भने मलाई पनि सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई म सपोर्ट गर्नेछु र म पनि तपाईँहरूको सपोर्टको एकदम आशय ठान्दछु। हस् त, अब भिडियोतिर लागौँ है त। बिहान चाहिँ उता घाम निस्किँदैछ है, घाम लागिरहेछ। यतातिर यस्तो छ पुरा, आज चाहिँ एकदम उज्यालो छ, मौसम उज्यालो छ। उतातिर एकदम घाम लागेर टिलिक्क टल्किरहेछ है। माथि पहाडतिर पनि एकदम कुहिरो केही छैन, एकदम टिलिक्क टल्किरहेछ पहाडतिर पनि, एकदम सुन्दर छ एकदम। आज चाहिँ क्लियर मौसम छ। यतातिर चाहिँ यस्तो छ साथीहरू है। ल साथीहरू, भिडियो अगाडि बढिसक्यो है त मेरो। अनि एकजना यहाँनिर चाहिँ घामट मान्छे, महा घामट।
पहिलाको दुःख कष्ट त के हो क्या, जान्नु तान्नु केही छैन, जबरजस्ती।
ल साथीहरू लाग्यौँ है हामी चाहिँ विराट चोकतिर। अब लागेको विराट चोक भन्दा पनि तल नेता चोक, नेता चोकतिर गएर अब भेटौँला है। बाटोतिरको दृश्यहरू पनि के कस्तो हुन्छ त्यो पनि खिच्नेछु।
नेता चोक गएर फुरुरु फुट्ने हुँ भनेको, अनि बाहिर म गएर यो सिजनमा खानुपर्छ भनेको मासु धेरै त खान सक्दैन, एउटा चोक चाहिँ खान्छु एउटा पिला।
हजुर
एउटा दुईवटा भन्दा त बाँच्दैन नि।
ल साथीहरू, अहिले केराबारीको
यो खोला पनि तर
छेउ के यो के भन्छ बुढी खोला लिएर आइपुगेको छौँ हामी।
कहाँ
यो जङ्गलै जङ्गल गएको थियो
अहिले चाहिँ केराबारीको पुल छेउमा आइपुगेको छौँ। यहाँको दृश्यहरू देखाउँदै देखाउँदै जानु पर्यो, सधैँभरि कति देखाउनु र पनि हिँड्दाखेरि यो बाटोको भिडियो नलिकन मनै बुझ्दैन, चित्तै बुझ्दैन साथीहरू।
पहाड त कति हो कति
यस्तो राम्रो छ। अस्ति अस्ति त यहाँ काँस फुलेर पुरै भाइरल भएको थियो, पुरा मान्छेहरू भिडियो खिच्न आउने, टिकटक बनाउन आउने, भिडियो बनाउन आउने थुप्रो हुन्थ्यो। अहिले त्यो काँस फुलेर नि झरिसक्यो। र पनि यहाँनिरको बाटो एकदम राम्रो भएको कारणले गर्दाखेरि म चाहिँ भिडियो लिन मन लाग्छ है। अनि यो सँगसँगै माथितिरको डाँडाको भ्यूहरू पनि यस्तो राम्रो देखिन्छ नि त, अनि त्यही भएर लिन एकदम मनपर्छ जहिले पनि भिडियोमा। यहाँको बाटोलाई नसमेटिकन यो बाटो हिँड्दाखेरि चित्तै बुझ्दैन। ल आइपुग्यौँ है, आइपुग्यौँ साथीहरू। यहाँनिर
चाउमिन चाउमिन बनाउनु नि है,
नानीले त अघि हेरेर लेख्न सुरु गरिहालेछ हाम्रो नाम।
हो, कति नम्बर हो
तपाईँको चाहिँ लेखिसकेको थियो।
मेरो चाहिँ? ए थाहा छ नि,
अनि थाहा भइसक्यो नि,
कति नम्बर पर्छ?
नम्बर त हेरेको छैन, धेरै त छैन। ल आइपुग्यौँ हामी चाहिँ। अब आएर यहाँ खाजा नास्ता नै बन्दैछ। यहाँनिर हाम्रो उपचार केन्द्र है।
निको पारेर लानुपर्छ। अब गर्दैन हिँडाउने भन्नाले
निको पारेर लानुपर्छ हो नि।
यिनीहरू एकजना साथी साथीमा चाहिँ मिलेर थुप्रै मान्छेले बोलेको रहेछ कि।
उपचार हुँदैछ, धमाधम सुरु हुँदैछ। हाम्रो पालो आएको छैन, हाम्रो पालो कुर्दै बसिरहेछौँ हामी चाहिँ।
फेरि एकजना मान्छे थियो नाम।
हामी चाहिँ फर्किँदैछौँ है साथीहरू, अघि भिडियो लिन पाइएन।
आखिर त्यो तपाईँहरू त्यहाँ नबस्ने त्यो त भाडामा
अब चाहिँ हामी फर्किँदैछौँ।
कोठा त खाली राख्दैन होला।
अब डाइरेक्ट धरान पुगेर भिडियो गर्नेछु है त।
तर हामी जस्तो चाहिँ नि टिकाउ बसेको थिएन अरू अरूले भन्छ होइन, बढी बस्यो भने चाहिँ 6 महिना,
यो
3 महिना,
3 महिना, 2 महिना, त्यसरी मात्रै बस्छ।
1 महिना नि
चाहिँ नेता चोकदेखि विराट चोकतिर जाने बाटो हो।
उहिलेका बुढाले पैसा भयो, फेरि बिमारले गर्दा नि म घर छैन।
आकाशतिर पनि बादलहरू दामी देखिरहेछ है, एकदम राम्रो बाटो पनि एकदम
हामी धरानी गएको।
धरानी हो जाने।
धरानै हो, जाने हो त डाइरेक्ट?
हो र त।
अब
के बाटोमा केही जान पर्छ?
होइन पर्दैन।
पैसाले बसेको, पैसाले बसेको
यहाँ चाहिँ ड्रमहरू राखेर राम्रो गरेछ है, दामी बनाएछ।
पहिलाको गरिरहेको छैन।
नभए मान्छे यहाँ
नभए यहाँ एक्सिडेन्ट थोरै भयो त, यहाँ 2-3 जना मरिसक्यो।
ए
सबै
हाम्रो सेतीखेर त अघि बनेको
ल साथीहरू, हामी चाहिँ केराबारी फर्केर आइपुग्यौँ है।
त्यो भक्तेनी एउटा, त्यसको बहिनी एउटा जन्मेर
अनि केराबारी जङ्गलदेखि उकालो लाग्ने बजारतिरको दृश्य यस्तो छ, यस्तो दामी चेप्टा कलर लाएर दामी
यिनीहरू बुढाबुढी नै मऱ्यो होइन।
ए उसको माइती थिएन भक्तेनको?
माथिसम्मै बनाएको छ है।
भक्तेनीको आफ्नै माइती छैन, तर त्यो जेठीपट्टिको चाहिँ
यहाँको दृश्य पनि म खिचेर लाउँ लाउँ लागेर एकचोटि खिच्दै
ए आफ्नै त्यही त
जेठीपट्टि त हाम्रै सँगै हो,
हाल्नु पर्ला भनेर लिँदैछु साथीहरू। यस्तो दामी गमलाहरू बनाएको छ, सिमेन्टीको गमला, फुलहरू रोपिदिएको छ, पोल पनि सजाएको छ है।
सँगै हो। सँगै त
जेठीपट्टिको घर त भयो। अब उता पहिलापट्टिको जो भयो नि त, अब पहिलाको बाउ त आफ्नो बाउको त छैन नि त।
यस्तो दामी छ, यस्तो राम्रो तलदेखि माथिसम्म हेर्दाखेरि अझ आइपुग्यौँ है। अब बडाबडीसँग चाहिँ म छोड्दैछु।
रक्सी खान्छौ?
हजुर खाँदैन नि।
रक्सी खान्छौ? घाममा नखाने। ल ल बाबु ल ल
ल हुन्छ बडाबडी, ल
फेरि गर।
है बाबु ल,
ल हस्, बाई बाई।
Bye bye.
ल अब तल एकजना दाई हुनुहुन्छ, दाईलाई नि अब घरमा पुऱ्याइराखेर अब जाने। 1 बज्यो, आज चाहिँ ढिलो भयो साथीहरू। ल ल साथीहरू, अब भर्खर कामदेखि आएर खाना खाँदैछु है। अब मेरो भिडियो लगभग लगभग आजको यति नै हुनसक्छ। खाना खाएर फेरि ड्युटी जानुपर्ने छ। यतिखेर दिनको ठिक 1:30 भयो है। अब 1:30 बजी खाना खान आइयो, कहाँ उँभो लागिन्छ र। तल विराट चोकभन्दा तल गएको थिएँ, भर्खर आइपुगेको साथीहरूको खाना खाने। खाना खाएर अब फेरि ड्युटी जाने, यसो अलिअलि नुहाइधुवाइ पनि गर्नुपर्ने छ, नुहाइधुवाइ गरेर जाने। ल साथीहरू, सुरु गरेँ है त। फर्स्ट प्राइज किनेमा र चुच्चे करेला पकाइदिएको रहेछ, मिठो। हिजो चाहिँ म झुक्केँ, खाना खानलाई हात धोएको, भरे त थुक्पा पो रहेछ, थुक्पा पकाएको रहेछ, हातैले थुक्पा गम गम खाइदिएको हिजो। भिडियो हेर्नुभयो होला नि। सिङभेन्डाको अचार फत्के गरेको दामी छ।